मेगा स्टार अनमोल केसी र सुपर स्टार भुवन केसीको जेरी अन टप प्रदर्शनमा आइसकेको छ र मैले पनि यसको फर्स्ट सो हेर्न नसके पनि सेकेन्ड सो हेरेर आइसकेको छु। आउनुस् कुरा गरौँ जेरी अन टपको बारेमा। त्योभन्दा पहिले हाम्रो युट्युब च्यानल सिनेमा एक्सप्रेस नेपाललाई like, comment, share and subscribe गर्नुहोला।
I love you, Jerry. थाहा हुँदा हुँदा कि you are the star which twinkles in someone else's sky.
Jerry on टपको बारेमा कुरा गर्दा कहाँबाट सुरु गरौँ म आफै पनि कन्फ्युज छु। यस्तो फिल्म बनाएका छन् निर्माण टिमले। यो फिल्म हेर्नका लागि तपाईहरूले आफ्नो किम्ती समयबाट 3 घण्टा समय छुट्याउनु पर्छ, तर त्यो 3 घण्टा समय दिएको पछुतो भने पक्कै हुने छैन। यस फिल्मको मुख्य भूमिकामा अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे अर्थात् माग्ने बुढा लगायतका अन्य कलाकारहरू रहेका छन्। अब कुरा गरौँ जेरी अन टप मुभीको बारेमा। नेपाली मुभी धेरै हेरियो तर जेरी अन टप हेर्दाखेरि केही फरक एक्सपिरियन्स भयो। हालको समयमा नेपाली मुभीहरू 2.5 घण्टा भन्दा बढी बनिरहेको छैन, तर जेरी अन टप 3 घण्टाको फिल्म हो। 3 घण्टाको मुभी भए पनि दर्शकहरूलाई राम्रोसँग होल्ड गर्न सक्छ। नेपाली फिल्म मेकरहरूबाट पनि यस्तो फिल्म बन्न सक्छ भन्ने अपेक्षा थिएन। जसरी हालको समयमा नेपाली मुभीहरू आइरहेको थियो त्यो एउटै टाइपको लाग्थ्यो, तर जेरी अन टप हेर्दा केही फरक एक्सपिरियन्स भयो। जेरी अन टपको मेकरले जेरी अन टपमा लगभग सबै कुरा मिसाएका छन्। फ्यामिली ड्रामा पनि राम्रो छ, लभ स्टोरी पनि राम्रो छ, नेपालीपनमा पनि कमी छैन। सगरमाथा भनेपछि सारा नेपाल नै समावेश भइहाल्यो। स्टोरी लाइनअप पनि स्ट्रङ छ, स्टोरीलाई प्रेजेन्ट पनि स्ट्रङ तरिकाले गरिएको छ। जसले आफ्नो जीवनमा केही गर्न सकेको छैन र चारैतिरबाट कुरा मात्रै सुन्नु परेको छ, त्यस्ता व्यक्तिका लागि जेरी अन टप झन बेस्ट हुन सक्छ। किनकि मुभीको स्टोरी जुन हिसाबले प्रेजेन्ट गरिएको छ र त्यसमा रहेको डायलगले एकदमै इम्प्याक्ट पार्ने देखिन्छ। मुभीको पहिलो सिनदेखि मुभीको अन्तिमसम्म दर्शकहरूलाई फुल इन्जोय गराउने देखिन्छ।
जेरीको नाम पनि म यो घरमा सुन्न चाहन्न।
मसँग यो बाहेक अब केही उपाय छैन।
ब्याकग्राउन्ड म्युजिक, भिएफएक्स, मुभीमा छायाङ्कन गरेको सर्ट्सहरू एकदमै उत्कृष्ट रहेको छ। यस मुभीमा रहेको कलाकारहरूको बारेमा कुरा गर्ने हो भने यस मुभीमा म 1 नम्बरमा जसिता गुरुङलाई राख्छु, जुन यस मुभीमा पेमाको रोल गरेकी छिन्। विशेष गरी यो मुभीको स्टोरीमा प्रेजेन्ट गरे अनुसार माउन्ट एभरेस्ट क्लाइम्ब गराउने गाइडको भूमिकामा रहेकी छिन्। जेरी अन टपको स्टोरी अनुसार बढी जसो रोल आँचल शर्माको रहेको छ, तर मुभीमा जहाँ जहाँ जसिता गुरुङ छिन् त्यहाँ त्यहाँ केही अलग्गै किसिमको भाइब आउँछ। जसिता गुरुङ जेरी अन टपको एउटा एकदमै स्ट्रङ पात्रमा रहेकी छिन्। उनी एउटा शेर्पा परिवारकी छोरी हुन् र उनको बुवा माउन्ट एभरेस्ट क्लाइम्बिङको गाइड गर्दा गर्दै माउन्ट एभरेस्टमै हराउँछन् र पेमाले आफ्नो बुवाको कामलाई पछ्याउँदै त्यही काम गर्न थाल्छिन्। अनमोल जयको रोलमा छन्। अनमोलको नामबाट नै जेरी अन टप मुभीको नाम रहन गएको हो भन्दा फरक पर्दैन, किनकि मुभीको स्टोरीमा जय कसरी माउन्ट एभरेस्टको टपमा पुग्छ र त्यस बीचमा आएको सङ्घर्षहरूलाई प्रस्तुत गरिएको छ। अनमोल एउटा धनी बाउको बिग्रेको छोरोको रूपमा रहेका छन्। जय आफ्नो बुवासँग हरेक कुरामा हारिरहेको हुन्छ र उसलाई एक दिन थाहा हुन्छ बुवाले माउन्ट एभरेस्ट चढ्न सकेका थिएनन्। जयले जब आफ्नो परिवार र समाजबाट दबाब आउन थाल्छ, आफ्नो जीवनमा केही गर्न सक्दैन भनेर, त्यतिखेर जयले निडो बनाउँछ, जसरी नै म बुवालाई जितेर देखाउँछु र माउन्ट एभरेस्टको टपमा चढेर देखाउँछु भनेर। माउन्ट एभरेस्ट चढ्न जाँदा उसको भेट पेमासँग हुन्छ र अन्जानमा लभ पनि पर्छ। यी दुईजना एक अर्काको मायामा कतिखेर पर्छन् उनीहरूलाई नै थाहा हुँदैन र यो कुराहरूलाई जुन हिसाबले फिल्ममा प्रेजेन्ट गरिएको छ त्यो हेर्दा एकदमै राम्रो भाइब दिन्छ।
म कहाँ चुकेँ जेरी? मेरो गल्ती के भयो?
I promise I'll never hurt you.
Aanchal Sharma यस मुभीमा श्रेयाको भूमिकामा छिन्, जुन यस मुभीमा जय र श्रेया बच्चादेखि साथी हुन्छन् र पछि गएर जय र श्रेयाको एङ्गेज भएको हुन्छ। यस मुभीमा आँचल शर्माको पनि उत्तिकै तारिफ गर्नुपर्छ। यति राम्रो काम गरेकी छिन् जुन बयान गर्नै गाह्रो छ, त्यसका लागि मुभी हेरेपछि मात्रै थाहा हुनेछ। यस मुभीमा जयको ब्याकबोनको रूपमा श्रेया हुन्छन्। श्रेया आफूभन्दा बढी माया जयलाई गर्छिन् र यस मुभीमा देखाइएको छ आफूले माया गर्नुभन्दा बढी आफूलाई माया गर्ने मान्छे चाहिन्छ, जुन यस मुभीमा देखाए अनुसार त्यो स्थानमा आँचल शर्मालाई देखाइएको छ। जेरी अन टपमा विशेष गरी चारजना अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ र केदार प्रसाद घिमिरे अर्थात् माग्ने बुढा, यी चारजनाको जति तारिफ गरे पनि कम होला। सबैको मन जित्ने काम गरेका छन्।
बाँकी कलाकारहरूको नराम्रो भन्न खोजेको होइन, अरू कलाकारहरूको काम पनि उत्तिकै राम्रो छ। भुवन केसीको बारेमा भन्नै पर्दैन, उनको काम एक्टिङ कस्तो छ त्यो सबैलाई थाहा भएकै कुरा हो। उनले धेरै पहिले नै आफूलाई प्रुफ गरिसकेका छन् र लाखौं लाख दर्शकहरूको मन जित्न सफल भइसकेका छन् र यो फिल्ममा पनि एकदमै राम्रो रहेको छ। त्यसैगरी माग्ने बुढा यस मुभीमा रमाइलो पार्ट्स, हाँसाउने पार्ट्सहरूमा जहाँ जहाँ कमेडी डायलग छ त्यहाँ नहाँस्ने कोही पनि छैन होला। माग्ने बुढाको कामको बारेमा तारिफ गर्ने हो भने उनको काममा पनि कहीँ कतै कमी देखिएको छैन र जहाँ जहाँ कमेडी पञ्चहरू छ त्यो एकदमै उत्कृष्ट छ। माग्ने बुढाको बारेमा हामीले भनिराख्नु पर्दैन, उनको कमेडी पञ्चहरू र उनले बोलेका डायलगहरू सुन्दा नै हाँसो उठ्छ र यो मुभीमा पनि उत्तिकै राम्रो गरेका छन्। माग्ने बुढाको यो मुभीमा जति अनमोल केसीको रोल छ त्योभन्दा केही कम मात्रै होला, नभए लगभग बरोबर जस्तो नै छ। र यस मुभीमा माग्ने बुढा र अनमोल केसी मामा भान्जाको रोल गरेका छन्। जेरी अन्त मुभी हेर्दै जाँदा जति हाँस्नुहुन्छ र मुभीको लास्टमा आउँदा त्यति नै इमोसनल बनाउँछ। जसरी मुभीको स्टोरीमा सगरमाथालाई जोडिएको छ त्यसरी नै यस मुभीमा फ्यामिली ड्रामा, लभ स्टोरी र कमेडी पञ्चहरू पनि रहेको छ। जसले यो मुभी हेरेको छैन एकपल्ट गएर पक्कै हेर्नुहोला। तपाईहरूले भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे हाम्रो युट्युब च्यानल सिनेमा एक्सप्रेस नेपाललाई like, comment, share and subscribe गर्नुहोला। धन्यवाद।